दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। झापा क्षेत्र नम्बर 5 को मतगणना सुरु भयो। बालेन्द्र शाह सुरुवाती अग्रतामा, रेणु दाहाल र सोभिता गौतम उम्मेद्वार रहेको चितवन 3 मा पनि मतगणना सुरु। यी हुन् रासपाले अग्रता लिएका सिट। काठमाडौँ 4 मा रासपाका पुकार बमको अग्रता। रौतहट 1 मा मतगणना शुक्रबार बिहान 7 बजेदेखि। चितवन 2 मा एमालेको सुरुवाती अग्रता। चितवन 2 मा प्रारम्भिक मतगणना एमालेको उम्मेद्वार अगाडि र काठमाडौँ 2 मा पनि रासपाकै उम्मेद्वारको सुरुवाती अग्रता। 1, 2, 8, 7 सबैमा रासपा। काठमाडौँ 5 मा पनि रासपाको सुरुवाती अग्रता, ईश्वर पोखरेल धेरै पछाडि। चितवन 2 मा रवि लामिछाने किन पछाडि परे त? काठमाडौँ 1 मा रन्जु दर्शनाको अग्रता बढ्यो, रविन्द्र तेस्रोमा। रूपन्देही क्षेत्र नम्बर 2 मा 4047 मत गन्दा रासपाको 2779 मत ल्याउँदा काङ्ग्रेसको 305, एमालेको 609 मत। देशभरि प्रारम्भिक मत परिणाम आउने क्रम जारी। रासपाको उत्साहजनक लहर। झापा 5 मा मतगणना सुरु भयो। बालेन्द्र शाहले निकै पछाडि पारे ओलीलाई। काठमाडौँ 2 मा पनि रासपाकै उम्मेद्वारको सुरुवाती अग्रता। चितवन 2 को प्रारम्भिक मतगणना, रवि लामिछाने दोस्रो, एमालेका घिमिरे पहिलो। काठमाडौँ 5 मा सस्मितको फराकिलो अग्रता। यी हुन् रासपाले अग्रता लिएका सिटहरू। बाँके 1 मा रासपाको फराकिलो अग्रता। झापा 5 मा पनि रासपा अग्रस्थानमा। काठमाडौँ 10 को प्रारम्भिक नतिजामा रासपाका प्रदीप विष्टको फराकिलो अग्रता। काठमाडौँ 2 क्षेत्रमा मतगणना जारी, विराट भक्त र कुलमानको फराकिलो अग्रता। दर्शकवृन्द, अब भने पूरा समाचार। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। देशको विभिन्न स्थानमा मतपेटिका सङ्कलनमा ढिला भएका कारणले अधिकांश क्षेत्रमा मतगणना सुरु हुन सकेको छैन। तर काठमाडौँ उपत्यकाको काठमाडौँ, भक्तपुर जिल्लाको केही निर्वाचन क्षेत्रमा भने मतगणना सुरु भई धमाधम प्रारम्भिक मत परिणाम सार्वजनिक हुन थालेका छन्। निर्वाचन अधिकृत तथा मुख्य निर्वाचन अधिकृतका कार्यालयबाट प्राप्त जानकारी अनुसार शुक्रबार बिहान 3:30 बजेसम्म हालसम्म देशका 16वटा निर्वाचन क्षेत्रको मत परिणाम प्रारम्भिक सार्वजनिक भएको छ। तीमध्ये 12 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारले सुरुवाती अग्रता बनाएका छन्। प्रारम्भिक मत परिणाम अनुसार काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका उम्मेद्वार कुलमान घिसिङले अग्रस्थानमा देखिएका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 1, 4, 5, 7, 8, 10 मा रासपाका उम्मेद्वार सुरुवाती अग्रता बनाएका छन्। बाँके क्षेत्र नम्बर 1 मा पनि रासपाले उल्लेखनीय मतान्तरसहित अग्रता लिएको छ। यस्तै कञ्चनपुर क्षेत्र नम्बर 2 र 3 मा पनि रासपाका उम्मेद्वार अग्रस्थानमा रहेको प्रारम्भिक परिणामले देखाउँछ। कास्कीका तीनवटै क्षेत्रमा पनि रासपाले प्रारम्भिक अग्रता बनाइराखेको छ। नेकपा एमालेको उम्मेद्वारले बाँके 2 र भक्तपुर 2 मा अग्रता कायम गरेका छन्। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिलेसम्म एक ठाउँमा पनि अग्रता बनाउन नसकेको अवस्था देखिएको छ। अन्य धेरै निर्वाचन क्षेत्रमा भने मतपेटिका सङ्कलन तथा सर्वदलीय बैठकपछि मात्रै मतगणना सुरु हुने निर्वाचन कार्यालयले जनाएका छन्। मतगणना जारी रहेकाले प्रारम्भिक मत परिणाम थप परिवर्तित हुन सक्ने सम्भावना रहेको जिकिर गरिएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत देशभरबाट सर्वाधिक चासोको रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 मा मतगणना सुरु भएको छ। सर्वदलीय बैठकको निर्णय अनुसार शुक्रबार बिहान 2 बजेदेखि मतगणना प्रारम्भ गरिएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको जनाइएको छ। यस क्षेत्रमा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सुरुवाती अग्रतामा बालेन्द्र शाहले 304 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पुकार बमले अग्रता लिएका छन्। बमले 862 मत ल्याएर अग्रता कायम गर्दा दोस्रो स्थानमा रहेका एमाले उम्मेद्वार राजन भट्टराई 273 मत प्राप्त गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार सचिन तिमिल्सिनाले 221 मत प्राप्त गरेको अधिकृत कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तहल्का पिटिरहँदा काङ्ग्रेस एमाले भने मौन देखिएका छन्। उता कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार दीपक बोहराले फराकिलो अग्रता बनाएका छन्। सार्वजनिक मत परिणाम अनुसार बोहराले 542 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी मानिएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउद सुरुवाती चरणमा निकै पछाडि परेका छन्। साउदले 150 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार बच्चन बहादुर सिंहले 135 मतसहित तेस्रो स्थानमा लडिरहेका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचन 2082 को पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ उपत्यका बाहिर पनि आफ्नो प्रभाव बलियो बनाएको छ। विशेष गरी कास्की, बाँके र कञ्चनपुरमा विभिन्न क्षेत्रमा रासपाका उम्मेद्वारले फराकिलो अग्रता कायम गरेका छन्। कास्कीमा क्लिन स्वीपको संकेत देखिएको छ। कास्की 1 मा खडकराज पौडेल 388 मतसहित अगाडि छन् भने काङ्ग्रेसका तिलक बहादुर राणाभाट 156, एमालेका बैन बहादुर छेत्री 146 मतमा पछि परेका छन्। कास्कीमा उत्तम प्रसाद पौडेल 599 मतसहित अग्रस्थानमा छन्। उनलाई एमालेको रश्मि आचार्यले 502 मतका साथ पछ्याइरहेका छन्। कास्की 3मा बिना गुरुङ 388 मतका साथ अगाडि रहेको छ। त्यस्तै बाँके र सुदूरपश्चिममा पनि घन्टीको लहर देखिएको छ। बाँके 1मा सुरेश कुमार चौधरी 974 मत साथ निकै अगाडि छन्। यहाँ काङ्ग्रेसका नारायण प्रसाद गौडेल 463 मतसहित पछ्याइरहेका छन्। कञ्चनपुर 2मा दीपक बोहरा 632 मतसहित अग्रस्थानमा छन्। कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह महता 74 मतका साथ सुरुवाती अग्रतामा छन्। उपत्यकाभित्र पनि रासपाको अग्रता कायम छ। विराजभक्त श्रेष्ठ काठमाडौँ 8 3290 का मतका साथ सबैभन्दा अगाडि रहेका छन् भने रन्जु नेउपाने काठमाडौँ 1मा 2614 मतसहित र सस्मित पोखरेल 5मा 1424 मत, गणेश पराजुली 7मा 1481 मतसहित अगाडि छन्। काठमाडौँ 10मा 1246 मतसहित पुकार बम अगाडि छन्। काठमाडौँ 4मा 862 मतसहित तोसीमा काफी अगाडि रहेकी छन्। त्यस्तै ललितपुर 3मा 458 मतका साथ आफ्नो क्षेत्रमा अगाडि रहेका छन्। त्यस्तै रौतहट क्षेत्र नम्बर 4मा मतगणना सुरु भएको छ। चन्द्रनिगाहपुर जनज्योति बहुमुखी क्याम्पसमा मतगणना थालिएको छ। प्रारम्भिक चरणमा गढीमाई नगरपालिका 9 स्थित इनरुवा प्रावि मतदान केन्द्रबाट गणना अगाडि बढाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता कायम राखेको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2मा पनि रासपाले फराकिलो अग्रता कायम राखेको छ। 2279 मतका साथ रासपाका सुरभ खरेल अग्रस्थानमा छन्। उनलाई एमालेका विष्णु पौडेलले 609 मतका साथ दोस्रो स्थानबाट पछ्याइरहेको देखिएको छ। काङ्ग्रेसका चुन्नु प्रसाद पौडेल 305 मत यो तिलोत्तमा 1को मतगणना गर्दाको मत परिणाम रहेको छ। त्यस्तै कास्की 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खड्गराज पौडेल उर्फ गणेश पौडेल अगाडि देखिएका छन्। बिहान 4 बजेसम्मको मत परिणाम अनुसार उनी निकै अगाडि देखिएका हुन्। भक्तपुरमा राजीव खत्री अगाडि, महेश बस्नेत पछाडि परिसकेका छन्। पहिला सुरुमा महेश बस्नेतले अग्रता कायम गरे पनि पछिल्लो समय राजीव खत्री अगाडि बढेका छन् भने महेश बस्नेत निकै पछाडि परेको अवस्था देखिएको छ। त्यस्तै बहुप्रतीक्षित झापा 5को पहिलो चुनावी परिणाम सार्वजनिक भएको छ। प्रारम्भिक मत परिणाम अनुसार बालेन शाहको अग्रता कायम छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको प्रतिस्पर्धा गरेको यो क्षेत्रमा प्रारम्भिक नतिजा अनुसार रासपाले 203 मत ल्याउँदा एमाले 175 मत बटुलेको देखिएको छ। यहाँ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुवाती चरणमै पछाडि परेका छन्। त्यस्तै बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ उपत्यकामा रासपाको सुरुवाती अग्रता देखिएको छ। मतगणनाको सुरु भएको काठमाडौँको अधिकांश क्षेत्रमा रासपाले अग्रता कायम गरेको छ। काठमाडौँ 1मा रासपाकी रन्जु दर्शना अग्रस्थानमा छिन्। उनलाई काङ्ग्रेसका प्रबल थापाले पछ्याइरहेका छन्। राप्रपाका रविन्द्र मिश्र तेस्रो स्थानमा रहेका छन्। काठमाडौँ 10मा प्रदीप विष्टले सुरुवाती अग्रता लिएका छन्। उनलाई एमाले उम्मेद्वार विनोद श्रेष्ठले पछ्याइरहेका छन्। काठमाडौँ 8मा विराजभक्त श्रेष्ठ सुरुवाती फराकिलो अग्रता बनाएका छन्। उनलाई काङ्ग्रेसका सपना राज भण्डारीले निकै पछाडिबाट पछ्याइरहेको छन्। काठमाडौँ 3मा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङको अग्रता छ भने रासपाका राजु पाण्डेले पछ्याइरहेका छन्। काठमाडौँ 4मा रासपाका पुकार बमले अग्रता बनाएका छन्। उनलाई एमालेका डाक्टर राजन भट्टराई र काङ्ग्रेसका सचिन तिमिल्सिनाले पछ्याइरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7मा पनि रासपाका उम्मेद्वार गणेश पराजुलीले अग्रता कायम गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता लिएको छ। रासपाका उम्मेद्वार सुनिल केसीले अग्रता लिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5मा पनि रासपाका उम्मेद्वारको अग्रता छ। रासपाका उम्मेद्वार सस्मित पोखरेललाई काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेलले पछ्याइरहेका छन्। एमालेका उम्मेद्वार ईश्वर पोखरेल तेस्रो स्थानमा देखिएका छन्। नेकपा एमालेको देशैभरिबाट पत्ता साफ हुने सम्भावना देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती अग्रता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमत ल्याउने लगभग पक्का पक्की देखिएको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को पछिल्लो मत परिणाम अनुसार मुख्य प्रतिस्पर्धी बीचको अन्तर निकै साँघुरो देखिएको छ। निर्वाचन अधिकृतको कार्यालयले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले 242 मतसहित अग्रस्थान कायम राखेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार राजीव खत्रीले कडा टक्कर दिइराखेका छन्। पछिल्लो विवरण अनुसार खत्रीले 218 मत प्राप्त गरेका छन्। बस्नेत र खत्रीबीच यो झिनो मतान्तरले भक्तपुरको चुनावी नतिजालाई निकै रोचक र प्रतीक्षापूर्ण बनाएको छ। यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर राणाले 32 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामप्रसाद सापकोटा दीपशिखाले 1 मत पारेको छ। अहिले मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मतपत्र गन्ने क्रम जारी छ। सुरुवाती रुझानमा देखिएको यो कडा प्रतिस्पर्धाले अन्तिम नतिजा कता जान्छ भन्नेमा जनता र मतदाता माझ निकै कौतूहलता बढाएको अवस्था देखिएको छ। बाँकी धेरै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कडा रूपमा अगाडि बढेको देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले धेरैजसो ठाउँमा अग्रता कायम गरेको छ। झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक मत परिणाम अनुसार पनि बालेन्द्र शाह बालेन केपी शर्मा ओलीभन्दा निकै अगाडि देखिएका छन्। रूपन्देहीमा एमालेका विष्णु पौडेल भन्दा रासपाका सुरभ खरेल 2000 मतभन्दा अगाडि बढीले अगाडि देखिएका छन्। काठमाडौँ 3मा कुलमानले 1146 मतसहित अग्रता कायम गरेको अवस्था देखिएको छ। देशभरिको प्रारम्भिक मत परिणाम आउने क्रम जारी छ। रासपाको जनलहर उत्साहजनक देखिएको अवस्था रहेको छ। रवि लामिछाने सुरुवाती चरणमा निकै पछाडि परिरहेको अवस्था देखिए तापनि रवि लामिछाने सहर एरियामा आउँदा हत्ते अगाडि जाने अनुमान गरिएको छ। उता स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 1 को प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन कार्यालयका अनुसार नेपाली काङ्ग्रेसको उम्मेद्वारले अग्रता बनाएका छन्। हरिनाश गाउँपालिका 7 को मतगणना गर्दा अपडेट काङ्ग्रेसबाट भरतराज ढकालले 276 मत पाएका छन्। 239 मतसहित नेकपा एमालेबाट मिनप्रसाद ढकालले पछ्याइरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीले 26, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वारले 260 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 6 मत पाएको अवस्था देखिएको छ। यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दोस्रो स्थानमा झिनो मतान्तरले पछाडि परेको अवस्था रहेको छ। मतगणनाको प्रारम्भिक रुझान काठमाडौँको अधिकांश क्षेत्रमा रासपाको अग्रता कायम छ। कास्की 1मा रासपाका पौडेल अगाडि छन् भने कास्कीमा क्लिनस्विप गर्ने सम्भावना देखिएको छ। भक्तपुरमा पनि महेश बस्नेत अगाडि लागिरहेको अवस्था थियो, तर अहिले पछिल्लो समय भने राजीव खत्रीले उनलाई उछिनिसकेको अवस्था देखिएको छ। यसरी चितवन क्षेत्र नम्बर 2 र झापा 5मा काङ्ग्रेस र एमाले भित्री रूपमा तालमेल गरेको भन्ने कुरा आएको छ। रासपाले प्रत्यक्षतर्फ 110 सिट जित्ने आकलन हुन थालेको जनाइएको छ।